सभामुख देवराज घिमिरेले आफु सभामुखको नाताले ऐन कानुन संगसंगै झापाको विकासका लागि पनि काम गर्ने बताउनु भएको छ। हिजो झापाको कन्काई नगरपालिकाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सिंगो झापा जिल्लाको विकास आफ्नो पहिलो प्राथमिकतामा रहेको बताउनुभयो।
हाम्रा आवश्यकताहरू अनन्त छन्, समस्याहरू प्रशस्त छन् र जनप्रतिनिधि हुनुको नाताले र हिजो निर्वाचनमा जनतालाई आश्वस्त गरेको नाताले हाम्रा आवश्यकता पूर्ति गर्नको लागि हामी काम गर्छौँ भनेको हिसाबले पनि थुप्रै तपाईँहरूले म प्रति आशा गर्नु स्वाभाविक छ र मैले यसलाई सहजताका साथ स्वीकार गर्दै गर्छु। यो प्रतिकूलताको बावजुद पनि यस क्षेत्रको सिङ्गो झापा जिल्लाको, त्यसमा पनि अहिले म तपाईँहरूको अगाडि कन्काई नगरपालिकाको यो सम्मान कार्यक्रममा म भन्न चाहन्छु कि मैले सभामुखको हैसियतले बनाउनु पर्ने मूलत ऐन कानुनमा ध्यान दिनुपर्ने कुरा, यता वा त्यता टिल्ट नभइकन राष्ट्र र जनताको हितमा कानुनहरू बनोस् र संसदले काम गरोस् भनेर खेल्नुपर्ने कुराको अतिरिक्त विकास निर्माणमा यहाँ के गर्नुपर्छ त्यसको लागि म सदा इमान्दार भएर लाग्ने कुराहरू म तपाईँहरूको अगाडि राख्छु।
कार्यक्रममा बोल्दै कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेलले नगरमा नीति नियममा अल्झिएको धनीपूर्जाको समस्या गम्भीर भएकोले यो समस्या समाधानमा सहयोग गर्न सभामुखलाई अनुरोध समेत गर्नुभएको छ।
संविधानले दिएको अधिकार अनुसार कुनै पनि सरकार परिवर्तन हुँदा मान्छे परिवर्तन होला, तर संस्था परिवर्तन नहुने गरी चाहिँ एउटा स्थायी संस्थाको व्यवस्थापन गरियो र त्यहाँ केही कानुनका दफाहरू पनि संशोधन गरियो। के लेखिएको छ भने 10 वर्षभन्दा अगाडि आमोद प्रमोद गर्दै आएको जग्गा भए एकपटकको निमित्त सुकुम्बासीलाई ती जग्गाहरू उपलब्ध गराउन सकिने, चाहे त्यो वनकै जग्गा भए पनि अन्य कुनै पनि प्रयोजनको निमित्त जग्गा भए पनि त्यो दिन सकिने भन्ने हाम्रो कानुनको संशोधनले त्यो कुराहरू दिएको छ भने आज कन्काई नगरपालिकाले सबै जमिन नापेर त्यसको नक्सा तयार गरेर कति ठाउँमा चाहिँ त्यसलाई नापीबाट त्यसको निमित्त भेरिफिकेसनको कुराहरू समेत गरिसक्दाखेरि पनि अहिलेसम्म हामीले 40वटा भन्दा बढी धनी पूर्जा बाँड्न सकेका छैनौँ।
झापाको 2 नम्बर क्षेत्रबाट निर्वाचित घिमिरेलाई कन्काई नगरपालिका र नगरवासीहरूले सम्मान गरेका थिए।